नमस्ते अनि स्वागत छ। शिक्षक सेवा आयोगको माध्यमिक तहमा सबैभन्दा धेरै अङ्कभार बोकेका खण्ड अर्थात् खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान तपाईको पकड कतिको छ? धेरै साथीहरू यही खण्डमा झुक्क्याउने प्रश्नहरूले गर्दा असफल हुने गर्नुहुन्छ। त्यसैले आज म तपाईहरूको लागि नयाँ पाठ्यक्रममा आधारित 30वटा यस्ता कठिन प्रश्नहरू लिएर आएको छु जसले तपाईको वास्तविक तयारीको परीक्षा लिनेछन्। कापी र कलम साथमा राख्नुहोस् र हेर्नुहोस् त्यसमध्ये तपाई कतिवटा प्रश्नहरू मिलाउन सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, शिक्षाले मानिसलाई आत्मनिर्भर बनाउँछ, यो भनाइ कुन ग्रन्थको हो? Option A Rigveda, B Upanishad, C Arthashastra, D Gita. Answer चाहिँ अप्सन ए ऋग्वेद। प्रश्न नम्बर 2, बाल मनोविज्ञानको अध्ययनले शिक्षकलाई कुन कार्यमा सबैभन्दा बढी मद्दत पुर्याउँछन्? अप्सन ए अनुशासन कायम गर्न, बी उपयुक्त शिक्षण विधि छनौट गर्न, सी विद्यालय प्रशासन चलाउन, डी गृह कार्य जाँच गर्न। एन्सर चाहिँ अप्सन बी उपयुक्त शिक्षण विधि छनौट गर्न। प्रश्न number 3, learning is the acquisition of habit, knowledge and attitudes, यो परिभाषा कसको हो? Option A Skinner, B Gates, C Crow and Crow, D Thorndike. Answer चाहिँ option C Crow and Crow. प्रश्न नम्बर 4, उत्तर बाल्यावस्था 6 देखि 12 वर्षलाई समूह पूर्वको अवस्था नभनी किन समूह अवस्था भनिन्छन्? अप्सन ए घर बाहिर धेरै समय बिताउने हुनाले, बी साथीहरूसँग मिलेर खेल्ने हुनाले, सी विद्यालय जाने हुनाले, डी झगडा गर्ने हुनाले। एन्सर चाहिँ अप्सन बी साथीहरूसँग मिलेर खेल्ने हुनाले। प्रश्न नम्बर 5, प्रयत्न र भुल ट्रायल एन्ड इरर सिकाइ सिद्धान्तमा प्रभावको नियमले कुन कुरालाई सङ्केत गर्दछन्? अप्सन ए अभ्यास, बी पुनर्बल, सी स्मरण, डी तत्परता। एन्सर चाहिँ अप्सन बी पुनर्बल। प्रश्न नम्बर 6, जिन प्याजेका अनुसार मूर्त क्रियात्मक अवस्था कन्सर्ट अपरेसनल स्टेज कुन उमेर समूह हो? अप्सन ए जन्मदेखि 2 वर्ष, बी 2 वर्षदेखि 7 वर्ष, सी 7देखि 11 वर्ष, डी 11 वर्षभन्दा माथि। एन्सर चाहिँ अप्सन सी 7देखि 11 वर्ष। प्रश्न नम्बर 7, कार्यपरक सम्बन्ध अपरेन्ट कन्डिसनिङमा सेप अफ बिहेभियर भन्नाले के बुझिन्छ? अप्सन ए व्यवहारको मापन, बी क्रमिक रूपमा व्यवहारमा परिवर्तन ल्याउनु, सी व्यवहार त्याग्नु, डी नकल गर्नु। एन्सर चाहिँ अप्सन बी क्रमिक रूपमा व्यवहारमा परिवर्तन ल्याउनु। प्रश्न नम्बर 8, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा 9 देखि 12 को सक्षमता कतिवटा तोकिएका छन्? अप्सन ए 12वटा, बी 15वटा, सी 10वटा, डी 13वटा। एन्सर चाहिँ अप्सन बी 15वटा। प्रश्न नम्बर 9, पाठ्यक्रम विकासको तार्किक नमुना लजिकल मोडल कसले प्रतिपादन गरेका हुन्? Option A Ralph Tyler, B Hilda Taba, C Nichols, D Wheeler. Answer चाहिँ अप्सन ए राफल टाइलर। प्रश्न नम्बर 10, शिक्षण विधि छनौट गर्दा सबैभन्दा मुख्य आधार कुन हुनुपर्छ? अप्सन ए पाठको उद्देश्य, बी शिक्षकको चाहना, सी भौतिक सुविधा, डी पाठ्यपुस्तकको उपलब्धता। एन्सर चाहिँ अप्सन ए पाठको उद्देश्य। प्रश्न नम्बर 11, नेपालको संवेदनात्मक पक्षको मूल्याङ्कन गर्ने कुन साधन बढी उपयुक्त हुन्छ? अप्सन ए लिखित परीक्षा, बी मौखिक परीक्षा, सी अवलोकन, डी प्रयोगात्मक। एन्सर चाहिँ अप्सन सी अवलोकन। प्रश्न नम्बर 12, बहुकक्षा शिक्षण मल्टिग्रेड टिचिङ कुन अवस्थामा सबैभन्दा बढी उपयोगी हुन्छ? अप्सन ए धेरै विद्यार्थी हुँदा, बी शिक्षक सङ्ख्या कम र कक्षा कोठा धेरै हुँदा, सी शिक्षक र कक्षा कोठा दुवै कम हुँदा, डी सहरी क्षेत्रमा। एन्सर चाहिँ अप्सन सी शिक्षक र कक्षा कोठा दुवै कम हुँदा। प्रश्न नम्बर 13, एक्सन रिसर्चमा रिफ्लेक्ट प्रतिबिम्बको अर्थ के हो? अप्सन ए योजना बनाउनु, बी कामको नतिजामाथि विचार गर्नु, सी तथ्याङ्क सङ्कलन गर्नु, डी प्रतिवेदन लेख्नु। एन्सर चाहिँ अप्सन बी कामको नतिजामाथि विचार गर्नु। प्रश्न नम्बर 14, समावेशी शिक्षाको अवधारणाले कुन कुरालाई जोड दिइन्छ? अप्सन ए अपाङ्गता भएलाई छुट्टै पढाउने, बी सबै बालबालिकालाई एउटै कक्षामा सम्मानजनक शिक्षा, सी जेहेन्दारलाई मात्र छात्रवृत्ति, डी आवासीय विद्यालय।
एन्सर चाहिँ अप्सन बी, सबै बालबालिकालाई एउटै कक्षामा सम्मानजनक शिक्षा। प्रश्न नम्बर 15, निर्माणात्मक मूल्याङ्कन सुमेटिभ एभ्युलेसनको मुख्य उदाहरण कुन हो? अप्सन ए एकाइ परीक्षा, बी वार्षिक परीक्षा, सी कक्षा कार्य, डी निर्माणात्मक सुधार। एन्सर चाहिँ अप्सन बी वार्षिक परीक्षा। प्रश्न नम्बर 16, माइक्रो टिचिङ सूक्ष्म शिक्षणको मुख्य उद्देश्य के हो? अप्सन ए विद्यार्थीलाई धेरै पढाउनु, बी शिक्षकको शिक्षण कौशल सुधार गर्नु, सी पाठ्यक्रम सक्नु, डी अनुशासन राख्नु। एन्सर चाहिँ अप्सन बी शिक्षकको शिक्षण कौशल सुधार गर्नु। प्रश्न नम्बर 17, सिकाइमा प्लेटो भन्नाले के बुझिन्छन्? अप्सन ए सिकाइ तीव्र हुनु, बी सिकाइ स्थिर हुनु, सी सिकाइ शून्य हुनु, डी सिकाइ ओह्रालो लाग्नु। एन्सर चाहिँ अप्सन बी सिकाइ स्थिर हुनु। प्रश्न नम्बर 18, विद्यालय व्यवस्थापन समितिको गठनमा कतिजना सदस्यहरू अभिभावकहरू छानिन्छ? अप्सन ए 2 जना, बी 3 जना, सी 4 जना, डी 5 जना। एन्सर चाहिँ अप्सन सी 4 जना। प्रश्न नम्बर 19, स्थानीय पाठ्यक्रम निर्माणको पहिलो चरण कुन हो? अप्सन ए उद्देश्य निर्धारण, बी आवश्यकताको पहिचान, सी विषयवस्तु छनौट, डी कार्यान्वयन। एन्सर चाहिँ अप्सन बी आवश्यकताको पहिचान। प्रश्न नम्बर 20, केस स्टडी व्यक्तिगत अध्ययनको प्रयोग पहिलो पटक कसले गरेका थिए? अप्सन ए फ्रेडरिक लिप्ले, B John Dewey, C प्याजे, डी कोहलर। एन्सर चाहिँ अप्सन ए फ्रेडरिक लिप्ले। प्रश्न नम्बर 21, विद्यालय सुधार योजना एसआइपी कसले स्वीकृत गर्दछन्? अप्सन ए प्र, बी विद्यालय व्यवस्थापन समिति, सी गाउँ नगर शिक्षा समिति, डी एकाइ प्रमुख। एन्सर चाहिँ अप्सन बी विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 22, नेपालमा शिक्षक तालिमको सुरुवात कुन निकायबाट भएको हो? Option A basic teaching training centre, B college of education, C शिक्षा विभाग, डी एनसिइडी। एन्सर चाहिँ option A basic teaching training centre. प्रश्न नम्बर 23, सिकाइ स्थानान्तरणमा समान तत्त्वको सिद्धान्त आइडेन्टिकल एलिमेन्ट्स कसले दिएका हुन्? Option A Thorndike, B Judt, C Bagley, D Skinner. Answer चाहिँ अप्सन ए थर्नडाइक। प्रश्न नम्बर 24, निर्माणात्मक मूल्याङ्कनको विशेषता कुन हो? अप्सन ए श्रेणी छुट्याउने, बी पृष्ठपोषण प्रदान गर्ने, सी अन्तिम निर्णय दिने, डी प्रमाणीकरण गर्ने। एन्सर चाहिँ अप्सन बी पृष्ठपोषण प्रदान गर्ने। प्रश्न नम्बर 25, चाइल्ड सेन्ट्रेटेड एजुकेसनका पिता कसलाई मानिन्छ? Option A Rousseau, B Pestalozzi, C Froebel, D Montessori. Answer चाहिँ अप्सन ए रुसो। प्रश्न नम्बर 26, शैक्षिक व्यवस्थापनमा पोस्ट कर्भको अवधारणा कसले ल्याएका हुन्? Option A Luther Gulick, B Henri Fayol, C Max Weber, D F W Taylor. Answer चाहिँ अप्सन ए लुथर गुलिक। प्रश्न नम्बर 27, मापन र मूल्याङ्कनमा के फरक छन्? अप्सन ए मापन गुणात्मक हुन्छ, मूल्याङ्कन परिणात्मक, बी मापन परिणात्मक हुन्छ, मूल्याङ्कन निर्धारण, सी दुवै एउटै हुन्, डी मापन अन्तिम हुन्छ। एन्सर चाहिँ अप्सन बी मापन परिणात्मक हुन्छ, मूल्याङ्कन मूल्य निर्धारण गर्छ। प्रश्न नम्बर 28, संवेगात्मक बुद्धिका प्रवर्तक को हुन्? Option A Daniel Goleman, B Herbert Gardner, C Binet, D Terman. Answer चाहिँ अप्सन ए ड्यानियल गोलम्यान। प्रश्न नम्बर 29, शिक्षकको पेसागत विकास टिपिडी तालिम कति दिनको हुन्छ? अप्सन ए 10 दिन, बी 15 दिन, सी 30 दिन, डी 45 दिन। एन्सर चाहिँ अप्सन सी 30 दिन। प्रश्न नम्बर 30, the school and society नामक पुस्तकको लेखक को हुन्? Option A John Dewey, B Plato, C Rousseau, D Aristotle. Answer चाहिँ अप्सन ए जोन डिवे। साथीहरू, आज हामी खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानका 30वटा महत्त्वपूर्ण प्रश्नहरू हल गरियो। यी प्रश्नहरू परीक्षाको दृष्टिकोणले निकै जटिल र दोहोरिन सक्ने खालका छन्। तीमध्ये तपाईको स्कोर कति आयो कमेन्ट गर्नुहोला। यदि तपाईलाई कुनै प्रश्नको उत्तरमा दुविधा छ भने निर्धक्क सोध्न सक्नुहुन्छ। यस्तै गुणस्तरीय तयारीका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।